New Light Media Nepal. Subscribe New Light Media Nepal.
गैडा जस्तो मान्छेसँग बिहा गर भन्छ भाइ मलाई।
धेरै तनाव टेन्सन नलिनु के बाबा मम्मी। भर्खर भर्खर म जब गर्दैछु, बिस्तारै बिस्तारै ऋण भनेको त म तिरिहाल्छु नि।
होइन, यो गाउँमा चाहिँ नयाँ नयाँ आइमाईहरू चाहिँ कहाँबाट आउँछन् भने?
हो, अनेकको घटना चाहिँ तपाईँ माथि नै हुँदो रहेछ। तपाईँ सुपर ह्यान्डसम देखेर होला नि अनि केटीहरूले माया गरेको।
होइन है बुढी, के अस्ति त्यो शम्भुले भनेको कुरा साँच्ची नै हो त? के हाम्रो छोरीलाई त्यो ठुलो पार्टीले कुदृष्टिले हेरेकै हो त?
खै बुढा, शङ्कै छ।
ओइ केटी, कता हिँडेछौ चिटिक्क परेर? अनि तेरो घरमा त ओर्की फर्की अस्तिदेखि बिहेको कुरा चलिरहेको थियो त, के भयो, फिक्स भयो?
ए के कुरा गरेको हो, बिहेको कुरा चल्ने बित्तिकै बिहे भइहाल्छ र म पनि त राजी हुनु पर्यो नि। कुरा बुझ न हो केटी हो।
तर जे होस् बिहे होस् चाहिँ चाँडै खाइएला जस्तो छ नि तेरो।
अनि तपाईँले कति लिएको भनेर भनिराख्नुपर्छ र? यहाँ प्रमाणै छ नि। तपाईँले मसँग 10 लाख लिएको होइन, कागजै बोल्छ नि।
ल्याउनुहोस् यो हाम्रो तमुसको पेपर। आइन्दा मेरो घरमा आउने चेष्टा नगर्नु होला, बुझ्नुभयो?
के भो झुसे बा, दिउँसो भूत देखे क्या हो?
तेरो बाजे धरपे अगाडि हेर्दा केही देखिस् त्यहाँ?
के देख्नु, केटीहरू आइ त रहेछन्, के देख्नु, त्यही त देखेँ नि मैले।
तेरो बाजे अस्ति हामीलाई पिट्ने यिनीहरू नै हुन् भने।
हो र? के बाजे?
होइन, यो झुसे बुढालाई के भएको होला? साढे सातको दशा लाग्यो भनेर जान्ने खोज्दै हिँडेछ। अहिलेको जमानामा नि के भएको होला?
लक्ष्मी, एक्लै एकान्तमा टोलाएर बस्नुभएको छ, के भयो?
केही भएको छैन। हिजोआज त तपाईँ पनि एक्लै हुनुभएको छ है, सञ्जीव पनि जापान गइहाल्यो।
हो नि लक्ष्मी, सञ्जीव पनि जापानबाट आउने बेला भइसक्यो। हिजो आज त्यो शम्भु चाहिँ कता गएछ नि?
कसलाई के सुनौँ, शम्भु उस्तो हो कि जहिले पनि समस्यामा पऱ्यो भन्छ। खै ग्रह शान्ति गर्नु पर्यो भन्दै थियो, कता पो जानुभयो होला।
यसपालि त मेरो पनि ग्रह दशा बिग्रे जस्तो छ। जान्ने खोज्दा चाहिँ कहाँ गयो होला?
किन र ठुलो पाटे साउ, के भयो र त्यस्तो?
के भन्नु र लक्ष्मी, अर्जुन साह्रै मिल्ने साथी। अर्जुनलाई अलिकति यसो पैसा खर्च सापट दिएको थिएँ, त्यो सापट पैसा देऊ न भनेर माग्न मागेको, बुढाबुढी नै आएर तथा नाम गाली गरेर गए।
साथी साथीमा किन त्यस्तो गर्नुभएछ त अर्जुन दाइले?
के गर्नु लक्ष्मी, सबैभन्दा पैसा सापट दिने कामै खराब काम रहेछ नि लक्ष्मी। अब समस्या पऱ्यो भनेर आउँछन्, समस्या सारिदियो सापट दियो, त्यो पैसा माग्ने बेलामा अन्तिममा झगडा पर्ने।
त्यो त ठिक हो, मेरो पनि एउटाले सापटी लगेको उठाउनै गाह्रो भयो।
हो भनेको लक्ष्मी, यो पैसाको कारोबारै यस्तो रहेछ। के एकान्तमा एक्लै बसेको, जाउँ गाउँतिर।
हो भनेको, एकान्तमा के बसिराख्नु।
हे भगवान्, के चाहिँ भएको होला त मलाई? हुन चाहिँ यो साढे साती नै हो। त्यो पिपलमा हो कि सिमलमा जल चढायो भने अलि शान्त हुन्छ भन्थे। अब भाँडो ल्याएकै छु, जानु पऱ्यो जल लिन।
माता, ढुङ्गा खोज्दा देउता मिल्यो, म जान्ने मान्छे खोज्दै थिएँ, माताको दर्शन मिल्यो। पहिला यो जल चाहिँ चढाइहालौँ। हे भगवान्, मेरो सारा दुःख कष्ट ग्रह दशाहरू दूर गरिदिनुहोस्, निदान गरिदिनुहोस्। माता ध्यानमा हुनुहुँदो रहेछ। अब माताको ध्यान नसिद्धिँदासम्म म आराधना गर्नु पर्यो।
बालक, के का लागि आराधना गरिस् भन्।
माता, मेरो ग्रह दशा बिग्रेर हो कि केले हो, म जता जान्छु त्यतै दुःख मात्रै पाइरहेको छु। लौ न माता, म अन्जानको रक्षा गरिदिनु पर्यो।
खै यता आइज। बालक, तँलाई किचकन्डीले दुःख देखिरहेछ।
माता, अब यसको लागि मैले के गर्नुपर्छ त?
तँलाई महिलाहरू देखेपछि नजिक हुनु मन लाग्छ हो कि होइन? भन्, मैले भनेको कुरा सत्य हो कि होइन रहेछ?
हो माता, हो, माताले भनेको कुरा सत्य हो।
भन्, तँलाई जहिले पनि महिलाको आरोप लागिरहेछ हो कि होइन?
हो माता हो, अहिले त झन् म माथि हातपातै हुन थालेँ माता।
तँ एउटा महिलासँग लागेको रहेछस्, तँलाई त्यही महिलाले तसनस गराइदिन्छ, बुझिस्?
होइन, को रहेछ त्यो महिला? कहीँ ती लाउरिनी त होइन?
बालक,
यो सबै शान्त गर्न के गर्नुपर्छ त माता मैले?
शिवम शिवम शिवम। ल, यो त्यो आइमीलाई लगेर खानु दे, तेरो ग्रह दशा सबै कट्छ।
लक्ष्मी, त्यो माताले दिएको त्यो अक्षता त्यो शम्भुले कसलाई लगेर खुवाउला?
खै के जान्नु, उसको घटना सबै आइमीसँग जोडिया हुन्छ, कसलाई पो खुवाउला।
थाहा नपाए जस्तो गरौँ न, त्यसले कसलाई चाहिँ खुवाउँदो रहेछ।
भइहाल्छ नि, जाउँ बरु।
हस् माता, म लाग्दा हुन्छ?
तथास्तु।
हस्, म माताले भने जस्तो गर्छु।
ए साँच्ची, अस्ति हामीले त शारदालाई बाटामा भेटेर जिस्काउँदाखेरि हामीसँग खुब रिसाएर गएको थिए। जाउँ न त्यतै, बिहेको कुरा के भएछ?
जाउँ न, त्यसलाई जिस्काउनु कम मजा आउँछ।
ए त्यसो भने त जाउँ न, हिँड न हिँड जाउँ।
ल जाउँ जाउँ।
बिहे भयो भने त रथेली खेल्न रमाइलो पो हुन्छ त।
अनि
अस्ति अर्जुन ठुलपाटीसँग किन रिसाएको हो, एकचोटि बुझाएर आउनु पर्यो भएन।
होइन आमा, अस्ति बहिनीको बिहेको कुरा चलिरहेको थियो, के भएछ?
खोइ छोरो, फोन पनि भएको छैन। एकचोटि भेटेर आउन त जाउँ न त।
भेट पनि हुन्छ, जाउँ न त जाउँ त्यसो भए।
मान्छे कतिसम्म स्वार्थी हुँदो रहेछ है बुढी? झन् आफ्नै साथी भनेर विश्वास गर्यो, हामीलाई पो उठीबास लाउनु खोज्दो रहेछ।
के रे के रे बाबा, कसको उठीबास लाउने कुरा गर्दै हुनुहुन्छ हजुरहरू?
सबै कुरा तिमीलाई थाहा छैन नि छोरी। हामी गरिब भएकै कारण एउटा साथीसँग ऋण लिएको थियो, सबै ऋण तिरिसक्दा पनि पुरानै कागज देखाएर ब्ल्याकमेल पो गर्नु खोज्दो रहेछ।
कसले त्यस्तो गरेर बाबा?
नमस्कार है पृथ्वी दाजु।
नमस्कार ठुलबा ठुलमम्मी।
नमस्कार है नमस्कार।
ए साली नानी र छोरो पो आएछ, ल बस बस।
अनि ठुलो बुवा, अस्ति बहिनीको बिहेको कुरा चल्दै थियो, के भयो त? कुरा मिल्यो त?
ल अहिले हामीले त्यही कुरा गरेर बसेको। हामीलाई त साउले ब्ल्याकमेल पो गरेको रहेछ। कहाँ हुनु नि बे, बेसी क्यान्सल भयो।
बाबा, को साउले ब्ल्याकमेल गरेको भन्नुभयो हजुरले?
को हुन र छोरी, त्यही मेरो साथी के ठुलो पाटे हामीलाई ब्ल्याकमेल गरेर तिम्रो बेको कुरा उठाएको रहेछ, हामी माथि जालजेल गरेको रहेछ। त्यो कुरा हामीलाई थाहा भएन, त्यस्तै भयो साली नानी।
हो बहिनी, उहाँको साथी भनेर विश्वास गर्यो, उहाँ त फट्टा पो हुनुहुँदो रहेछ।
मैले त अस्ति नै भनेको थिएँ नि, केही परे मलाई फोन गर्नु भनेर। त्यस्ता मान्छेको त मैले दाँत साथ झारिदिन्थेँ, एक कल त फोन गर्नु पर्थ्यो मलाई।
हो नि बाबु, तनावमा भएको बेलामा कहाँ फोन गर्नु याद आउँछ र? म त पवन बाबुलाई सहयोग मागेर पैसा लिएर गएर त्यो ठुलो पाटेको मुखैमा हानिदिएर आइदिएँ।
के रे मम्मी, हजुरले पवन अङ्कललाई भेट्न जानुभएको थियो कि पवन अङ्कल यहीँ आउनुभएको थियो?
हो नि छोरी, हामी नै पवन अङ्कलकोमा गएको थियौँ।
कस्तो के मम्मी बाबाहरू, म नभए बेलामा जानुभएछ, म पनि जान्थेँ नि अङ्कल बाटामा।
तिमी घरमा थिएन छोरी, हामीलाई साह्रै तनाव थियो, त्यही भएर हामी मात्रै गयौँ।
खुब मेरो बिहेको तनाव टेन्सन लिनुहुन्थ्यो, अब त ढुक्क छ होला नि बाबा।
भइगयो नि छोरी, उसले त्यत्रो षड्यन्त्र रचेको भनेर के थाहा, अब नगरौँला नि बिहेको कुरा।
खुब जिस्काउँथे मेरो साथीहरूले, बिहे पनि क्यान्सल भयो। अब चाहिँ साथीहरूलाई गएर कुरा गर्नु पर्यो। बाबा, म साथीहरूलाई एकछिन भेटेर आउँछु है त।
ल ल, कति जानुपर्ने भयो साथीलाई भेट्न पनि, मलाई पनि माइती जानु छ, छिटो गरेर आउनु।
ए हस् हस् मम्मी।
ल के भएको है यो छोरी, घरमा यत्रो मान्छे हुँदा हुँदै जुरुक्क उठेर पो हिँड्छ त, कस्तो बच्चा स्वभावको रहेछ है यो छोरी त।
अहिलेको बच्चाहरू यस्तै त हो नि।
हाम्रो बहिनी त अझ ज्ञानी छ भनौँ न, आजकलको केटीहरू लडेको लोटा त उठाउन सक्दैनन्।
त्यो त हो नि बाबु, आफ्नो छोराछोरी कतै गलत बाटोमा जान्छ कि हिँड्छ कि भन्ने पिर लाग्छ नि।
त्यही त भने दिदी, मेरो छोरो पनि साथी भेट्नु गइराखेको हुन्छ, कतै लडिरहेछ कि कतै गलत साथी कहाँ गइरहेछ कि, मलाई चिन्ता हुन्छ नि दिदी, मलाई पनि।
ल आमा पनि, अझै पनि म सानो छु र के सही के गलत त्यो त म छुटाउन सकिहाल्छु नि, के चिन्ता लिइरहनु भयो भने?
ए रमेश दाजु पो आउनु भएछ।
अर्जुन भाइ के छ हाल खबर?
के हुनु नि, अस्ति देखिहाल्नु भयो नि ठुलो पार्टीसँग विवाद, तनावै तनाव छ नि। ल दाजु यहाँ बसौँ न।
त्यही देखेर नि भाइ बुझाउँ भनेर आएको नि म पनि।
अरू त के बुझ्नु पर्यो र दाजु, अब अलिकति ऋण लिएको थियो, त्यो ऋण तिरिसक्दा पनि अझ उल्टै हामीमाथि ब्ल्याकमेल गर्दो रहेछ। त्योसँग सङ्गत नगर्नु है, नगर्नु, त्यो साह्रै खराब रहेछ।
भिनाजु, अब कुरा बुझिहाल्यो छोरीको बिहाको कुरा, अब हामी जान्छौँ नि।
बस न बहिनी, छोरी आउँछ, अलि नास्ता सास्ता खाएर जानु नि।
होइन दिदी, अहिले हामीलाई भोक पनि लागेको छैन, जाउँ छोरा।
जाउँ नि त आमा, बहिनीको बिहेको बारेमा नि बुझिहाल्यो। ल ठुलै ठुलो मम्मी, हामी जान्छौँ है त।
बुढो, माइती जानु भनेको छोरी पनि आइपुगेन, चाँडो जानु पाएदेखि छिटै पुगिन्थ्यो।
ए बहिनी नानी पनि माइत जान लागेको रहेछ, म पनि निस्किन्छु है त भाइ।
दाजु त जान्छु भनिहाल्नु भयो, तल बस पार्कसम्म त जाने होला नि। मेरो बुढी पनि जान्छु भनेछ, बस पार्कसम्म पुऱ्याइदिनुहोस् न।
हुन्छ नि त, लगिदिन्छु नि।
हुन्छ नि त दाजु, त्यसो भए साथी पाइहाल्यो, म पनि झोला लिएर आउनु पर्यो।
के हो केटी, हामी दुलैलाई भेटेर उसकै घरमा जिस्काउँ भनेर हिँडेको त दुलै नानी त यतै पो आउँदै रहेछिन् त।
त्यही भने मजाले जिस्काउँ भनेर खोज्दै हिँडेको त अहिले ठ्याक्कै भेट भयो।
के हो नानी, सँगै खेल्न पाइन्छ क्या हो यसपालि गाउँमा?
ओइ शारदा, अनि तँ कहाँ हिँडेकी भन त?
म तिमीहरूलाई नै भेट्न भनेर आएको, अब तिमीहरू यहीँ भेट भयो। ल जाउँ, त्यहाँ बसौँ।
ल हिँड्न त, जाउँ जाउँ। बसौँ है। ल ल बस है, भाउजूलाई नि बस्ने ठाउँ देऊ है।
छोरा केटी।
ओइ शारदा, बसेरै गर्नुपर्ने कुरा चाहिँ के हो भन भन केटी पहिले।
के हुनु नि, त्यही बिहे फिक्स भयो होला नि, हामीलाई हतार हतार सुनाउन आएकी नि।
हो कि क्या हो हो?
केटीहरू तिमीहरू कुरा सुरा बुझ्नु छैन, त्यत्तिकै बिचमा पक्क बोल्छौ।
कुरो के हो त नानी, भन्नु न, भने पो बुझ्छौँ त।
खुब मेरो बिहे हुन्छ भनेर बिहे भोज खाउँला भनेर मक्क परेको थिएँ। ए खायो तिमीहरूले, बिहे त क्यान्सल भयो।
ए हो र, ल त्यसो भए यही कुरामा चस गरिहाल त।
ल चस गरौँ न त, गरौँ।
ल राम्रो भएछ है केटी।
हो, म नि धेरै खुसी भएको छु।
हो र, नानीको बिहे पो क्यान्सल भएको हो, नाचौँला भनेको थियो, ठक्क तै पनि ठिकै छ, खुसी नै छु।
हेर साथी, जे भए पनि तेरो बिहे चाँडै हुन लाग्यो भनेर कता कता मनमा दुःख पनि लागेको थियो, तर बिहे क्यान्सलको कुराले हामी चाहिँ असाध्यै खुसी भयौँ है।
ल ल बातले ठिक्क नपार, मेरो बिहेमा नाचौँला भोज खाउँला भनेर खुब मक्ख परेको थिएँ, अब खायौ तिमीहरूले।
कुरा त्यस्तो होइन नि शारदा, तेरो बिहेको कुरा चल्दा हामी पनि निकै दुखी भएका थियौँ। तेरो आमा बुवालाई पनि हामीले सम्झाउन खोजेको, तर तेरो बुवा आमाले हाम्रो कुरा सुन्नुभएको भए पो।
हो नि, आफ्नो मिल्ने साथी बिहे गरेर छोडेर जाँदा कसलाई पो खुसी लाग्छ र।
हुन त हो, तर बिहे क्यान्सल भएकोमा पनि हामीलाई पार्टी चाहिन्छ नि, त्यही पनि वाइन पार्टी।
के रे के रे भाउजू, वाइन पार्टी क्या गजब छ है डिमान्ड। बिहे हुँदा नि पार्टी चाहिने हजुरहरूलाई, बिहे क्यान्सल भएको पनि अब मैले पार्टी खुवाउनु पर्ने हजुरहरूलाई।
अनि शारदा, तेरो बिहे चाहिँ किन क्यान्सल भएको, हामी पनि सुनौँ न।
हेर केटी हो, तिमीहरूलाई सबै कुरा किन चाहियो? झन् बिहे क्यान्सल भयो भनेर तिमीहरूलाई झन् सुनाउन आएको।
हामी पनि तेरै घरसम्म आउन लागेका थियौँ, तेरो बिहेको कुरो कहाँसम्म पुगेछ भनेर। बिहे क्यान्सल भएछ, जे होस् राम्रै भएछ, कति न आमा बुवाको लागि बिहे गरिदिनु पर्ने जस्तो।
त्यही त भने, अब हामी टिन्टी चाहिँ आफू सक्षम नभइकन बिहा गर्नुहुन्न।
भइहाल्छ नि आमा, गफ गर्दा गर्दै समय गएको पत्तै हुँदैन। हेर न, आज मेरो मम्मी त मामा घर जाने कुरा गर्दै हुनुहुन्थ्यो, छिटै आऊ भन्दै हुनुहुन्थ्यो। म जान्छु है।
अब तँ जान्छेस् भने हामी चाहिँ के यहाँ बसिरहन्छौँ त, तँलाई नै भेट्न भनेर आएका हामी पनि। जाउँ है हामी पनि, लु जाउँ भाउजू।
होइन, मलाई नानीहरूको कुरा चाहिँ एउटा साह्रै चित्त बुझ्यो है। अद्दुम आफ्नो खुट्टामा नउभिकन चाहिँ बिहे नगर्नु। हामीलाई त आमा बाउले बालखैमा बिहे गरेर दिनुभयो, यी अहिलेसम्म यी दुःख भोग्नु परिरहेछ। आफू सक्षम नभई कहिल्यै बिहे नगर्नु, एकदम ठिक निर्णय गर्नुभयो नानीहरूले।
भइहाल्छ नि भाउजू।
ल ल भाउजू जाउँ, के बसिरहनु त, जाउँ।
ल जाउँ न त।
होइन है शम्भु, के भयो तँलाई? के दिउँसै भूत चढ्यो क्या तँलाई? हँ?
लु हेर लु हेर, यो दारी माइलो त दिउँसो पनि काहीँ भूत देख्छ।
थुक्क, दिउँसै भूत नदेखेर फच्याङ र पछ्याङ गरेर किन दौडेको भन् त?
दारीबा, त्यो दारीबाले मार्छ के हो? बुढो खतरा छ त।
छि छि छि, उता त्यहाँ यो गना हो, त्यहाँ उभि त्यहाँ उभि त्यहाँ उभि।
दारीबा तपाईँ पो गना त, म गना हो र अझै मलाई गना भन्छ। छि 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 छि।
थुक्क बैजा धरापे, 16 वर्ष केटीले दङ्ग्याएको जस्तो पो मलाई दङ्ग्याउँछ है यसले।
यस्तो कलिलो बच्चालाई तैँले ग्यारेज गनायो सनायो भन्दै हिँड्ने, त यत्रो दारी फुलेर अझै पनि तेरो बुद्धि आउँदैन? जा त खेर गइस्।
लो दारी माइला भइगयो, यो कुरा छोडिदे। तँ चाहिँ यता कता हिँड्या नि?
कता आउनु नि शम्भु, त्यो माथि डाँडा छ नि पिपल बोटमा बोलाएको थियो, त्यही भएर भेट्न हिँडेको नि।
दारीबा, मर्ने बेला हरिकारो भने जस्तै कता भेट गरेर हिँडेको?
तँ बैजा धरापे नबुझिकन कुरो गर्छ, अलि लात्ताले फुटबल खेल्छौ नि खालास। होइन है दारी माइला, भेट्ने कुरो त गरिस्, भेट्ने भनेको त तरुनी नै हो। अन्त तँलाई यो उमेरमा पनि पैसा आइरहेकै छ।
ल तैँले पनि यस्तो कुरा गर्न मिल्छ? म भनेको यस्तो हट्टाकट्टा हो, हेर म त लक्का जवान हुँ, त जस्तै यस्तो फुलेको बुढो हो र मलाई नपत्याए तँलाई पत्याउँछ र? ठक्कै यस्तो पनि कुरा गर्छस् अहिलेको जमानामा। छ्या।
ठिक भन्नुभयो दारी माइलाले, यही खोजीमा दुई चार पत्ता हानौँ, हिँड्नुहोस् जाम ल।
होइन, यो केटा त गति छाडा छ कि क्या हो, एकैचोटि दारी माइला भन्छ मलाई।
मरो धरापे, मेरो साथीलाई पनि नाम काटेर बोलाउँदो रहेछ, गुरुजी भनेर नमस्कार गर्न।
ल हजुर, मैले नमस्कार गरेँ।
तेरो कल्याण होस्। ल यहाँ जिउ गर।
छ्या, त्यस्तो कागज कालो खुट्टा कसले ढोक गर्छ र?
के भयो बाबु, के सोच्न थाल्यौ तिमीले? ल ल ल, अब जिवा गर ल।
ए दारी माइला, यसले हामीलाई जिउ गर्छ भन्ठानेको, उल्टो हामीले चाहिँ यसलाई जिउ गर्नुपर्छ। अहिलेसम्म त उठेकै छैन यी।
होइन, तैँले मलाई साह्रै गिज्याइस्। को चाहिँ रहेछ त? हिँड्न भेट गर्न। ल जाउँ, हिँड्न है जाउँ।
ल जाउँ। ए धरापे, तँ जाने होइनस्, हिँड्न जाउँ।
फेरि अस्ति त कुटे खुवाउनु खोजेको मलाई।
अब तँलाई कुटे खान डर लाग्छ भने बाटो ओह्रालो छ, जा। बाटोमा जो जो भेट्छ तिनीहरूसँग कुरा गर्न, हामी चाहिँ लाग्यौँ।
दारीबा पर्ख के पर्ख, यो बुझ्ने खाँचो पनि जान्छु, पर्ख भने।
हेर बहिनी, हामीले आरोहीलाई केटा खोजिदिएका थियौँ, आरोहीले केटै मन पराइन।
आरोही? को आरोही? अनि त्यो आरोहीले केटा मन नपराउनुको कारण के रहेछ?
ऊ को आरोही भने होइन, ऊ आउँदैछ त आरोही। हेर हेर, यसकै कुरा हुँदै थियो, यो पो टुप्लुकै आइपुगी, यो हतपत मर्दिन।
होइन, मेरो चाहिँ के कुरा हुँदै थियो त्यस्तो? त्यही बिहेको कुरा होला होइन?
ल हेर, ठ्याक्कै त्यही बिहेकै कुरा त हुँदै थियो नि।
हेर बहिनी, बरु एकछिन बसौँ न, बसेर कुरा गरौँ न।
हुन्छ नि त, हुन्छ, गएर बसेर कुरा गरौँ न त।
ए होइन, के हो यिनीहरूलाई सापले डसे क्या हो? केही बोल्दैन बोल्दैन। ए बोल्न।
माइलीको भट्टीमा 3 दारी खाएको छ, मजाले मातेको छ।
वैद्य धरापे खान्छ बेसको नि अनि बोल्छ। ए दारी माइला, अस्ति यसले यस्तो गर्यो नि, यति भयो नि, गोदाउनु गोदायो नि।
के भन्छ यसले? यो धरापले त्यस्तो गल्ती गर्यो?
दारी माइला, त्यो भट्ट पसलको साउनी कस्तो लाग्यो तँलाई?
यसलाई चाहिँ बल्ल लागेछ, कहाँ गएर भट्टीको साउनी मन पराउनु थाल्यो यसले।
ए चुप, खबरदार, एक शब्द अगाडि बोल्ला।
ए शम्भु, भट्टीको साउनी त तैँले मन पऱ्यो भनिस्, के बिहे गर्छस् त?
गर्छ झसे बुढा, घोडा त चढ्न सक्दैन होला, बिहे गर्छु रे अझ।
चुप राख हुन्छ त।
भनेपछि यसले बिहे गर्ने भएन, बिहे गर्ने पक्का भयो त?
गर्छ गर्छ, बिहे गर्छ, गर्ने हो भने त झुसे बिहे
गर्छ साथीहरूले कुरा, बिहा त गर्नै पर्छ। आफू भने बिहा नगरिकन बुढो हुन लागिसक्यो, दुङदुङी गनाउने बोको जस्तो भइसक्यो।
हो, बिहा गर्ने नि हो त। तँलाई भोलि बेहुलो जस्तो बनेर आइज, म यस्तो मजाले बिहा गराइदिन्छु। त्यही भएर मलाई भित्री माया लाग्यो क्या तेरो।
गर्ने गर्ने दारी माइला, म बिहे गर्ने हो, मिलाइदिने हो।
त पक्का बिहा गर्ने हो त? भोलि तँ दारी सारी काटेर बेहुलो भएर आइज, अनि म तँलाई बिहा गराइदिन्छु। भित्रैदेखि माया लागेको, तर के गर्नु, तँसँग जोड्दाखेरि 17 जना भइसक्यो।
कसरी दारी माइला, मैले बिहा गर्दा म चाहिँ त्यसो 17 नम्बरको बुढो।
17 नम्बर जिन्दाबाद, 17 नम्बर जिन्दाबाद।
दिदी, बसेरै कुरा गर्ने भन्नुभयो, के कुरा हो भन्नु न?
अरू त के कुरा हुनु र, अस्ति केटाको कुरा गर्दा गर्दै रिसाएर हिँडिहालिस्। केटा मन परेन भन्दा भइहाल्थ्यो नि त, रिसाउनै पर्ने थियो र।
तपाईँहरू त हो नि एकदम ह्यान्डसम केटा छ भनेर जिस्काउने, अनि जसलाई मन पर्यो उही बिहा गर्नु भनेर रिसाएर हिँडिदिएको नि।
होइन, नानीहरू किन यहाँ जमघट गरेर बसिराखेको?
नेताज्यू नमस्कार।
नमस्कारै नमस्कार। अनि सबैजना जम्मा भएर यहाँ किन एकान्तमा बस्नु भएको छ नि?
किन हुनु नि, यसो शीतल तापेर बसेको साथीहरूसँग गफ गरेर। बरु हजुर चाहिँ कता हिँड्नुभयो नि?
कता हिँड्नु र नानी, घरमा पनि बस्दा बस्दा डिप्रेसन भइहाल्ला पनि पिर, त्यही भएर यसो गाउँ डुलौँ भनेर हिँडेको।
दाइ, हजुरलाई अलि निराश देख्छु त म, सन्चो छैन कि क्या हो?
मलाई निराश देख्नु स्वाभाविकै हो नानी। यसपालि जनताले नयाँ छाने, आफू पुरानो परियो।
ए, भनेपछि चुनाव हारेको तनाव।
त्यस्तो होइन बहिनी, चुनावमा त हारजित स्वाभाविक हो, त्यो स्वीकार्नै पर्छ नि। अहिले त कति बेला पक्राउ परेला भन्ने पो डर छ त।
ए नेताज्यू, के ठाडै गाउँबाट आए जस्तो, बरु एकछिन बसेर कुरा गरौँ न।
दाइ, तपाईँ पक्रिन्छ भनेर डराउनु भएको रहेछ। डराउने भनेको त यस्तै काण्डवालाहरूलाई हो क्या, हजुर हजुर सच्चा भएको मान्छेहरूलाई पक्रिँदैन।
त्यही त भनेको नेताज्यू, पक्राउ गर्ने भनेकै काण्ड पर्नेहरूलाई त हो नि, तपाईँ किन डराउनु भएको?
त्यो त हो नि बहिनी, बुढापाकाको भनाइ नै छ, हुलमुलमा जिउ जोगाउनु अनि कालमा बिउ जोगाउनु। मकै पिन्दा घुन पनि पिसिन्छ कहिलेकाहीँ, केही गरी परियो भने त परिहाल्यो नि, पहिले सचेत बस्नु परेन र?
त्यो त हो नि दाइ, तर मैले कामको कुरा गरेको थिएँ अस्ति नै, साँच्ची कामको कुरा चाहिँ के भयो?
खै के भनौँ बहिनी, एकजना हाकिमलाई हाम्रै पार्टीले नियुक्ति गरिदिएको थिएँ र मैले उहीसँग कुरा राखेको थिएँ, उसले हुन्छ पनि भनेको थियो। तर अहिलेको नयाँ सरकारले त सम्पूर्ण राजनीतिक नियुक्ति नै खारेज गरिदिने, ऊ आफै तनावमा रहेछ। केही समय पर्ख है।
काम र दाम भनेको त भोको पेटलाई मात्रै थाहा हुनेछ नेताज्यू, अरूको त खाना पाएकै खान्, चलेकै छ जीवन।
त्यही त भने।
आरोही, कि मेरै अफिसमा डाटा कलेक्सनको काम गर्छौ त?
दाइ, यो राजनीतिको अफिसमा त म काम गर्दिनँ भो, कति बेला तोडफोड गर्छ, के गर्छ, के जलाइदिन्छ थाहै हुँदैन।
ओहो, नेताज्यूलाई के भएछ? खुट्टामा चोट पनि छ त, बैशाखी पनि टेकेर आउँदै हुनुहुन्छ।
होइन नेताजी, यो सब कसरी? दुर्घटनामा पर्नु हो कि क्या हो?
खोइ नेताज्यू, कसलाई के सुनाऊ, सरकारले अब पूर्वाग्रह आएर हाम्रो नेतालाई थुनिदियो। अब सबैबाट बोलावट आयो, आन्दोलनमा आउनु पर्यो भनेर गइयो, नराम्रोसँग चुटाइ खाइयो नि, पुलिसले चुट्नुसम्म चुट्यो नि।
बिचरा नराम्रोसँग कुटेछ कि क्या हो, खुट्टै भाँचिएको जस्तो छ।
हेर्नुहोस् न, खुट्टै 3 ठाउँमा हड्डी नै भाँचिएको छ, नराम्रो दशा लाएर गइएछ नि त्यो दिनमा आन्दोलनमा।